भगवानले प्रेम स्थापना गर्नुभयो भने राधा रानी त प्रेमको एउटा सागर नै हो, जसले अनन्त प्रेम गर्नुभयो भगवान श्री कृष्णलाई मात्रै होइन, सम्पूर्ण जीवमाथि। हामी 3 घन्टा लगाएर पूजा गर्छौँ, राम्रो राम्रो फुलहरू लिएर आउँछौँ, सुगन्धित फुलका माला पनि गाँसेर भगवानलाई चढाउँछौँ, मिठा मिठा परिकार 56 भोग पनि लगाउँछौँ। हामी सबै चिज गर्छौँ भगवानलाई प्राप्त गर्न, तर कुनै पनि यस्तो साधन छैन जो भगवानलाई किन्न सकोस्। संसारमा कुनै त्यस्ता साधन नै छैनन् जो भगवानलाई किन्न सकोस्। र भगवानलाई किन्नलाई त्यति अप्ठ्यारो पनि छैन। भगवानलाई त केवल भाव, प्रेम, भगवानलाई प्रेम दिनुभयो भने भगवान दौडी दौडिकन हाम्रो द्वारमा आउनुहुन्छ। भगवान दौडेर हाम्रो आँसु पुछ्न आतुर हुनुहुन्छ। भगवानलाई विद्वतासँग पनि मतलब छैन, यसले कति पढेको छसँग पनि मतलब छैन। यदि मतलब हुन्थ्यो भने अङ्गुठा छाप गोपिनीहरूको पछि पछि भगवान हिँड्नुहुन्न थियो होला। अमिलो छाँचको लागि भगवानले गाली खानुहुन्न थियो होला। यदि भगवान 56 भोगको लालायित लोभी हुनुहुन्थ्यो भने दुर्योधनको घरमा गएर 56 भोगलाई त्यागेर भगवान विदुर महाराजको घरमा अलिनो साग खान जानुहुन्न थियो होला। यदि भगवान पूजा पाठ जप तप होम यज्ञले मात्रै खुसी हुने भए भगवानलाई त्रेता युगमा राम अवतारमा कति यज्ञ गरे जोगीहरू योगीहरूले, तप गरे, ध्यान गरे जङ्गलमा, तर माता सबरी न ध्यान गर्न जान्नुहुन्थ्यो, न पढेको थियो, न कुनै वेदका मन्त्रहरू उच्चारण गर्न आउँथ्यो। केवल श्री राम श्री राम भन्न आउँथ्यो र अथाह अनन्त प्रेम थियो। भगवान तिनै योगीहरूको आँगनमा टेकेर माता सबरीलाई दर्शन दिन जानुभयो। दर्शन मात्र होइन, माता सबरीको जुठो बैर खानुभयो प्रभुले। प्रभुलाई त केवल प्रेमले मात्र जित्न सकिन्छ। भगवान त प्रेमको मूर्ति हो। भगवानमा त अनन्त प्रेम भित्र हृदयमा छ, केवल प्रेमले किन्न सकिन्छ। भगवानले हर समय, हर युगमा, हर अवतारमा प्रेमको नै प्रतिपादन गर्नुभएको छ। कृष्णमा पूर्ण अवतार प्रेम लिनुभयो भने हरेक युगमा प्रेमको नै भगवानले महत्त्व दिनुभएको छ। जसरी एक असुर बालक प्रहलाद प्रेमको वशमा भएर असुर कुल पनि हेर्नु भएन, भगवानले काखमा राखेर चाट्नुभयो। र एक हेला गरिएका ध्रुव, उत्तानपादका छोरा ध्रुव, ती बालकलाई के आउँथ्यो, एउटा स्तुति गर्न पनि आउँदैन थियो। त्यस्ता बालकलाई प्रेम स्वरूपा भगवानले आएर दर्शन दिनुभयो। यति मात्र होइन, मानवलाई मात्र होइन, भगवानले त गज र ग्रहमा गजलाई पनि उद्धार गर्नुभएको छ, जो एक हात्ती हो। भगवानले यति मात्र होइन, अनन्त पापी, पापको कुनै सीमा नै छैन, धुन्धुकारीलाई दिव्य लोक दिनुभयो। अजामिल जस्तो पथभ्रष्ट भइसकेका ब्राह्मणलाई फेरि आफ्नो भक्तिमा लगाउनु भएर उद्धार गर्नुभयो। भगवानले रूप पनि हेर्नुहुन्न, रूप हेर्ने भए भगवानले त्यो जुन कुब्जा थिए, कुब्जा कुन सुन्दरी थिइन्, कुब्जालाई परम सुन्दरी भनेर बोलाउनु भएर परम सुन्दरी नै बनाइदिनु भयो। भगवान त केवल केवल मात्र भावको भोको हुनुहुन्छ, प्रेमको भोको हुनुहुन्छ। त्यसैले भगवानलाई कुनै पनि साधन छैन किन्ने, एक मात्र साधन हो दुई थोपा अन्तर हृदयबाट पग्लिएर आएको आँसु र अनन्त प्रेम भाव। भगवान त यसैमा रिझिनुहुन्छ, यसैमा बिक्नुहुन्छ। जय जय श्री राधे।